मेरो महाराजा सरकार चाहिँ यहाँ एकपल्ट हेरिदिनु न सरकार। यसरी काट्ने होला यो त, के गर्नु र हौ। यहाँनिर डमरले चाहिँ मलाई हेल्प गर्नु हुँदैछ। नाना मिठो भयो,
मिठो बनाउनु भएको सब्जी।
मिठो भयो।
हेर्न तपाईँले कस्तो मिठो पकाएर थाल्ने साना भान्जाको साइडदेखि गिफ्ट अरे मान्छे के के ल्याइदिएछ हेरौँ।
आमामा हेरौँ ल। हेर्नु त गाइस यस्तो छ।
यो ऱ्यान्डमली ओ यो तपाईँको यो यस्तो हुन्छ नि यो त्यहाँनिर माइजूले के अरे भान्जालाई खाना थपेको।
के हो यो? ए यो गर्ने मेनिक्योर पेडिक्योर, पेडिक्योरको। खोइ भन्नु त भएन,
अनि देवर भाइले बोलेकै छैन।
माइजू thank you, खाना मिठो।
भान्जालाई पो भन्नुभएको अनि त। देवरले त खानु भएन, देवर बाबु त कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ।
कुखुरा खाएको एकदम साँच्ची भनेको फर्स्ट टाइम देविकाले मिठो बनाएको।
खोर्सानी हो। के गर्नु हुँदैछ घरबेटी?
म भ्याकुम लाउनु आँटेको क्या।
हो, यहाँ चाहिँ डमर चाहिँ भ्याकुम लाउन लाग्नुभयो। गुड मर्निङ एभ्रिबडी गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। यहाँनिर मेरो महाराजा सरकार चाहिँ यहाँ एकपल्ट हेरिदिनु न सरकार। सोध्नु न के काम गरिरहनु भएको, म तपाईँलाई काम सब गरिदिइहाल्छु नि सबै। यो कामहरू किन गर्नुभएको, म गरिहाल्छु नि।
अब देविकाले भात सब्जी गर्छ, म सफा गर्छु।
किन आज यस्तो
आज खै अब हुनु त नहुनुपर्ने हो, राम्रो दिदीहरू आउनुहुन्छ अरे,
नानाहरू आउनु हुने रे?
त्यो घर सफा गर्नु लागि। अब यो रेडी है, यो त सुनिँदैन तिम्रो, अब यो डिस्टर्ब हुन्छ नि।
रेडी हो? हो, ओके गाइज। भ्याकुम लाउनु हुँदैछ, आमा टिभी हेर्नु हुँदैछ, डमर चाहिँ यहाँ फ्रिज सफा गर्नु हुँदैछ, दाल पाक्दैछ, मैले यहाँ पकाएको छु भने अब म लसुन काट्न लागिरहेको छु। लसुन चाहिँ अब मसला पिस्न लागिरहेको छु। लसुन चाहिँ हामीले यसरी चाहिँ केलाएर राख्छौँ होइन, आमाले राख्नुभएको। अनि अब धेरै दिन भइसक्यो नि त, अनि यसरी राखेको छ। अब यसलाई चाहिँ हामी छिटै सक्नुपर्ने छ भने ओखलीमा हामी कुट्नेछौँ। ओखली पनि कस्तो कस्तो देखेको राम्रो छ, तर अब मिठो बनाउनुको लागि चाहिँ यो लसुनलाई चाहिँ पिस्नुपर्ने हुन्छ, अदुवा मसलाहरू के के लाएर है गाइज। अचारको लागि चाहिँ साथी हो, यहाँनिर मैले आलुलाई चाहिँ यसरी बनाएको छु, दुई दुई फ्याक बनाएको छु होइन, अलिक सानो सानो आलुलाई। अनि यसलाई चाहिँ यो प्लास्टिकमा राखेर पोको पारेर अनि यहाँ ओभनमा लाउनु पर्दो रहेछ। अनि त्यहाँदेखि ओभन पनि कस्तो अलिक भएछ हौ, अनि पिल्सिसकेछ हौ। अनि अब यहाँनिर लाएर कहाँ हो यो पोट्याटो, यहाँ पोट्याटो भन्नेमा लाउनु थिच्नु पर्दो रहेछ। आलु पाक्दो रहेछ, पिज्जा पनि पाक्दो रहेछ, पपकर्न। आमै यस्तो पो हुन्छ ए, मलाई के थाहा त नि हौ, यस्तो पो हुँदो रहेछ है साथी हो। अब चुलोमा पकाउनु नपर्ने। हेर्नु न आलु पनि यसरी गर्दैछु मैले, देख्न सक्नुहुन्छ है। पाकेको पनि म देखाउँछु ल। यो चाहिँ सब्जीको लागि प्याज काटिसक्यो भने यो चाहिँ अचारको लागि होइन कान्छा। यो चाहिँ कान्छाले काट्नु भएको, यो चाहिँ कान्छीले काट्नु भएको। कान्छी भनेको म, कान्छा भनेको यी हुन्। हेलो,
के अरे यो के अरे यो अमिलो हुने केटालाई के अरे त्यो अस्ति के अरे यो के फल
मुख अमिलो हुने।
ड्रागन फ्रुट अमिलो।
यहाँ आलु हेर्नु है पाकिसक्यो, वाउ मजाले पाक्यो। यताको आलु त नि दाल पाकिसक्यो जस्तो छ। दाल पाक्नु आँट्नु भयो। चुलो पनि एकैछिनमा यो मैले त्यत्रो सफा गरेको अघि चाहिँ यस्तो रहेको छ किचन। हेलो, भाँडाकुँडा चाहिँ हामी धेर चलाउँदैनौँ, जति धेर चलायो उति धुनुपर्छ नि त है, होइन?
यो त तासेर अर्को ठाउँ राख्नुपर्छ नि।
पर्खिनु है, त्यो अचार यहाँ राख्नु न, यहाँ लाउने हो अचार, यहाँ बनाउने हो क्या। ए दाल त नि यहीँ लगाउँदा नि हुन्थ्यो त नि।
त्यहाँ
होस् अब गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलु, अदुवा काटेको, अनि के भयो काँक्रो, प्याज भने यहाँ म बन्दा काट्दैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ के पो कोपी काट्दैछु।
कोपी
अब खोर्सानी, टमाटो, अनि के पो काट्नुपर्छ, धनियाँ काट्नुपर्ने हुन्छ। अझै यस्तो आइटमहरू हुन्छ, तर छोप चाहिँ छैन क्यार हौ नि, केहीको तोरीको छोपहरू भएदेखि पनि मिठो हुन्थ्यो। गाइस ठिक छ, ल ठिक छ, तपाईँहरूलाई बनाइसकेर देखाउँला है त। मुला यो कति थियो है, कति रुपियाँको हो यो?
खै त्यही 1.5-2 रुपियाँको।
आमामा 1.5-2 रुपियाँको अरे। यो पनि लाउनु पर्ने हुन्छ यहाँ अचारमा। अब दुईवटी तातो पाएछ दाल त, खासै मैला हुँदैन रहेछ हौ, हाम्रो बजारमा त मैला हुन्छ नि अलिक। यसरी काट्ने होला यो त, के गर्नु र हौ, भाका नटिपेपछि यसरी त होला नि। यो चक्कु पनि सानो चाहिँ लिएछु कि नानाहरूलाई मिठो बनाएर खुवाउँ भनेको कस्तो हुने हो है। तपाईँले होइन, तपाईँलाई कस्तो लागिरहेछ? देविकाले मिठो बनाउँछ होला जस्तो लागेको छ कि
हो, मेरो मुखबाट थुकाइसक्यो यहाँ।
हो र?
हो।
भन्नु न साँच्ची के मिठै बनाउँछ?
हो हो।
खतरा है छु भने खतरा छु कि छुइनँ
खतरा हो।
हो र? कालुले अघि नानीहरूलाई खाना खुवायो, खानु बोलाउनु पर्ने हाम्रो पनि भरे भनेको होइन, होइन कस्तो चाहिँ पकाएर दिनुहुँदैछ। अहिलेसम्म त मैले देखेकै थिइनँ भात पकाएको त, सबै बुहारीहरूले उहिलेदेखि नै पकाएको, अनि बिरामीलाई खाने खालको चाहिँ बा पकाउनु हुँदैछ नि तेरो बाजे भन्दै जान्दाछु नि मिठै पकाउँदैछु नि भने। होइन हौ मैले त नपत्याएको हौ, भरे त नत्र त गाह्रो पो रहेछ त। अचारै यत्रो भइसक्यो। र चाहिँ के के थप्नुपर्ने छ। फाइनली अब भात बसाइँदैछ, जोडिदिनु त डमर। यहाँ पाक्ने हुन्छ। अनि यसले त पुग्दैन है। यस्तो सुगर पनि हुँदो रहेछ हौ, सुगर बिरामीले खाने। यो चाहिँ सेतो, यो चाहिँ यस्तो भइरहेछ अचारको लागि। दाल खलाउने हो यहाँ, मासुको लागि हो। मासु चाहिँ यहाँ भुट्नु पर्ला हौ। वाउ, कस्तो दामी दाल बनाइसकेँ मैले। यसमा घिउ लगाइदिनु पर्ला अलिकति, झन् मिठो हुन्छ होला है। घिउ लगाइदिनु पर्यो गाइज टक्कसँग। यहाँनिर डमरले चाहिँ मलाई हेल्प गर्नुहुँदैछ भने म चाहिँ अब मासु पकाउन लागिरहेको छु। मासु च्वाचेको मासु च्वाचे अब यहाँ पाक्छ। कस्तो लागिरहेछ तपाईँलाई बिहा गरेर पनि यस्तो माझ्नु पर्ने भनेर लागिरहेछ? छैन
नगर्दा मानेको, बिगार्दा
हो? ल मजाले आउँछ कि तर
माया त मानिरहेको।
बाहिर त माझिरहेको छु अरे। उहाँले चाहिँ भाँडा माझ्नु हुँदैछ, म चाहिँ अब तरकारी पकाउन लागेको। अब प्रायः सबै पाकिसक्यो। ए ब्राउन पनि फुलाउनु पर्ने, पहिले ब्राउन पो फुलाउनु होला है त्यही। ए ब्राउन त होइन त हो, त्यहाँ फुलाउँ अनि पो होला त।
पापड फुलाउँदा हुन्छ।
ल ल गाइस, म अब पापड फुलाउँछु ल।
देवीकालीजी यहाँ पापड फुलाउँदै छु।
एहे चिम्टा चाहिँ कहाँ हराइसके कस्तो हो।
चिम्टा खै कहाँ हरायो खै।
अब यस्तै अप्ठ्यारो भयो, चेप्नु अप्ठ्यारो भयो। ठुलो ठुलो पो रहेछ हौ यो त, मैले आधी भन्दा पनि एकैचोटि दुईवटा हालिदिन्छु ल। मलाई पनि देखाउनु न हौ, म कस्तो राम्री भएर काम गर्दैछु यहाँ।
ए फुलाउने गरेको पापड भर्खर फुलाउनु स्टार्ट गरेको।
भर्खरै कस्तो ओर्सिएको जस्तो यस्तै हुन्छ, यस्तै हो भने भए पाक्दैन नि। पाक्दैन भन्दाखेरि डरिसकेको छ फेरि, पाएकै हो नि।
पाकिरह।
लु खै के गर्दा अब, जाम भन्छ चिम्टा अहिले लिनु दोकान। साथीहरूले फेरि साथीहरू भेटाएर राति मात्रै आउँछ होला अनि।
ल that's it, that's it.
ल ओके, पापड पनि पोलिसकेँ गाइज। अब भने सब्जी पकाउनु पर्छ, तरकारी पकाउनु पर्ने हुन्छ गाइज। एकछिनमा पकाउने छु। म चाहिँ पकाउँदैछु मासु। पोर्क। मलाई चाहिँ च्याउ खान मन लागेको छ, त्यही भएर टक्कसँगले च्याउ पकाउने अब मेरो लागि गाइस। मासु पाक्दैछ, यहाँ च्याउ पाक्दैछ भने यहाँ मासु पाक्दैछ। देख्न सक्नुहुनेछ धुवाले कस्तो बनायो। यत्तिको भयो मासु चाहिँ मिठो भएको छ हेर्दा चाहिँ रियलमा चाहिँ, तर यहाँ चाहिँ अलिक नमिठो जस्तो देखेको छ है साथीहरू। मिठो छ है, मिठो छ। अब भने म चाहिँ अचार मल्न लागेको छु। अकबरे खोर्सानी यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ म थोरै अकबरे लाएर मल्छु, किनभने मलाई चाहिँ धेरै पिरो म खान सक्दिनँ, त्यसै कारणले। अचार यसमा साँच्चै कलर पो लाउनु पर्ने त हौ, बिर्सेछु पो।
आज
नाना मिठो भयो अघिको जस्तै भन्नु न
दामी हजुर,
भिडियोमा।
मैले साह्रो मिठो बनाएको खानाहरू मन पऱ्यो।
नमिठो भए मिठो भन्नु अरे।
ए अँ ए
ए पापड त हाल्नु न।
मिठो छ है, मलाई जसले पकाउनु मिठो लाग्छ।
अँ
हाम्रो कान्छाको नाना भेना, भेनाको छोरी,
हजुर हजुर अँ हजुर कान्छा नाना, ए कान्छा, ए कान्छी नाना, कान्छा दाजु,
माछा
त्यति त खानु।
भान्जी।
लु भयो,
ए जन्मदिन गाडी कुदाउनु।
पानी
लु
भान्जी त जसिता गुरुङ जस्तै देख्छु त हौ, कति राम्री हौ।
ए पेपर छ नानी।
आमामा
Thank you. पानी
ला पानी त डबल दिनुभएको छैन हौ।
गरम मान्छे
भान्जी बिहा गर्ने अरे कि
होइन,
हजुर
नेपालको केटासँग,
Oh my gosh.
अँ मैले भनेको थिएँ।
उसँग अरे धीरजसँग।
Dhiraj Magar.
ए ला धीरज मगर अँ नि हो,
दिइरहेको मङ्गल अरे। माइजूले कुन देखाए माका अलिकति
युट्युबमा गयो
कस्तो राम्री नि।
चाबा लगाउँ कि क्या माका
कतापट्टि जानुभएको यति राम्री?
हुन्छ अहिले खोइ म खोल।
दसैँ मनाउनु।
ए
भेना अलिकति चाबा लाउने कि क्या
होइन, कतापट्टि मतलब
के
चाबा त्यहाँ लाउने
को जस्तो भएको
पानी अरे,
यो
ओ म
क्या
पानी लाउनु।
ए चाकमा नलाउने
को जस्तो अनुहार
ए
अघि लागेको
गएको भनेको के?
मम्मीको मम्मीको
गएको भनेको क्या
बुवा जस्तो नि, बुवा जस्तो
होइन, बुढा
आमाको त होइन है,
छ।
छ।
मम्मीको
अँ बुवा जस्तो पो हुनुहुँदो रहेछ,
मम्मी जस्तो अरे।
मम्मी जस्तो अलिअलि।
होइन,
मम्मी जस्तै।
ऊ
आफूलाई त
अँ
मम्मी र मामा जस्तो छोरी म भन्छ अनि
हाइट चाहिँ आमाको, अनुहार चाहिँ मम्मीको, तर हाइटमा त्यति पाएन नि त।
अँ खुर्सानी खानु हुने भने चाहिँ यहाँ छ है अकबरे खुर्सानी।
म त खाने, म त अलिक आज ठिकै छु, आज ठिकै छु।
यो प्लेटमा भएदेखि चाहिँ हुन्थ्यो क्या। ल अप्ठ्यारो टाढो भयो दाइलाई त।
नेपाली राम्रो बोल्नु जान्दैन।
दाजु बाबा ऊ यहाँ खानु न नाना। आमा चाहिँ यहाँ टिभी हेर्नु हुँदै रहेछ। खाइसक्नुभयो?
खाना खाइयो होइन।
टन्न आउनुभएछ, को आउनुभयो? ढोका खोलिदिनु।
मैले पनि दुईजना तिनजना
आमै मेरो ब्युटिफुल भान्जी पो रहेछ।
माइजू, माइजूले भ्लग गर्नु थालिगयो।
छल्लो भएको कति राम्री भएर आउनुभयो झन्।
कति राम्रो।
ल ठिक छ ठिक छ।
यता यता मेरो के अरे माइजू हो दिदी।
ज्वाइँ ज्वाइँ हो? खोइ अनुहार देखाउनु न।
नमस्ते।
नमस्ते।
यता हाम्रो छना हो।
तर साह्रै
यहाँ कति राम्री भएर आइछिन्। हाम्रो आमा चाहिँ परिरहेको छ नि हेर्नु।
नराम्रो
नानाहरू त आउनु भएन है?
यस्तो हुन्छ कि हुँदैन भनेर हेरेर मात्रै गर्ने।
लु
भोलि गएर आफूलाई पनि नराम्रो हुन्छ नि,
कति राम्रो देखेको तपाईँलाई यो के अरे कलर। म चाहिँ खानादेखि मेरो आँखा यहीँ छ है,
हजुर
पहिला त गफ गर्दै थिएन, भर्खरै गफमा थाल्छ
मेरो आँखा यहीँ छ।
कहाँ
छेमा।
खाना मिठो बनाउनु भएछ सब्जी।
मिठो भयो?
तर
अलि खानु न, म ल्याइदिन्छु ल अझै मासु। ल
होइन यहीँ छ अहिले, तपाईँहरूले खान्छ।
खानु न।
नाना देखेँ म त के लाग्यो
ए यो खानु, के के पकाएको बनाइदिएको छु तपाईँहरूलाई भनेर अरे क्या। नाना आउनु भएन है? दाइ
आउने भनेर आउनु बाहिर बसिरहनु भएको छ।
दाजु आउनुहुन्न अरे?
रोहितले
नआउनुहुने अरे?
सुमनलाई
आमा खोइ
बाबा
हिजो नि अब हामी तास खेल्दै गर्दाखेरि नि
बाउ के?
आउँदैन होला, आउनु
एउटा त्यस्तै मजाको थियो क्या त्यो डिलर पनि नि त्यस्तै थियो।
अनि भान्जा?
अनि ऊ चाहिँ खाएन, यस्तो थियो क्या, यस्तो थियो।
कल गरेको उठाउँदै उठाएन कहाँ गएको।
ए बिदा छ होला होइन?
म फेरि कल गरिदिन्छु त्यसलाई।
How many finger here भन्छ, टु नै भन्छ।
कहिले
अनि अलिक पर लगेर how many finger here भन्छ, टु भन्छ। कस्तो बनाएर आएको
हेलो, कहाँ हिँड्दैछु?
मान्छेहरूको घरमा
होइन हौ तल तास खेल्नु
त्यो डिलर
मामालाई खाना
जाँदा
लागिरह्यो नि त त्यसो भए।
खानु बोलाएको थियो, मैले यहाँ पक्रिन्थ्यो।
डिलरले नि अब ओभर खाएर मातेर नि
काहीलाई चाहिँ
आउनु है भान्जा, यहाँ काम छ तपाईँसँग।
हामीलाई हामीले तल रोहित माइला सबैलाई खेलिवरी हामी खेल्यौँ हो।
यहाँ मेरो टिकटक बनाइदिनु हुने अरे होइन, मोनिटाइज छिटाउनु त। जान्नुहुन्छ कि होइन?
ए
अनि उनीहरूलाई तल पुऱ्याउँदै
ए लु हेरौँ कतिको रहेछ मेरो भान्जाको, मेरो भान्जाको हेरौँ कतिको रहेछ दिमाग।
म त नुन ठिकै लाग्यो।
ल आउनु ल। हस्।
कसले भनेको कसलाई
डिलरले हौ रोहितलाई मातेर यस्तो छ नि त।
भान्जीहरूले फुर्काउनु भएर राम्रो भनेर खिचेको त
नि के हो
भिडियो।
मैले तिम्रो अनुहार यस्तो गरेको नि त।
त्यो भएर
होइन, रिफ्लेक्समा हुन्छ नि त।
माइजूले मिठो पकाउनु हुँदो रहेछ।
म मिठो पकाउँछु होइन।
धेरै मिठो थियो।
अनि के अरे अघि क्या हाम्रो नाना भान्जीहरू आउनुहुन्छ पकाउनु, ए खाना खानु आउनुहुन्छ, बोलाएको छौँ भनेको होइन मेरो दिकुको छोरीलाई। होइन तपाईँले कसरी पकाएर खुवाउनुहुन्छ बिरामीलाई जस्तो भन्दै थियो। पकाएको
मलाई पनि हिजो पकाउनु आउँदैन, कसरी पकाउनुपर्छ भन्ने मासु भनेर सोधिरहनु भयो।
हिजोको क्लक आउट पनि बेचिहाल्यो नि।
मैले पुरा टिकटकमा सर्च गरी गरी देखाइदिएको छ।
नि हिजो देखाइदिनु भएको थियो भान्जीले, तर मैले नहेरी हेर्नु परेन, मैले
40 नेपाल घर त हो।
त्यसै भनेको
सब मैले आफै गरेँ।
मिठो पकाउनु हुँदो रहेछ, मलाई त मिठो लाग्यो है।
मिठो थियो।
दामी भन्नुभएको लागि धन्यवाद।
एकदम।
म त नुन जम्मै ठिकै लाग्यो।
मैले नुन थोरै लाग्यो नि त।
मलाई चाहिँ अलिकति लाग्यो नि तर म लास्टै चर्को खान्छु।
अँ भान्जीलाई चाहिँ लागेन।
म त मिडियममा छु।
यता काजी नानाले अस्ति हामी आउँदा मधुरो लगाउनु भएको थियो नि त, अनि भरे बा खानुहुन्न भनेर क्या।
अब ए अँ उसको हुन्छ नि प्रेसरहरू छ अनि त्यही भएर सल्टहरू।
ठिक छ गाइज,
मलाई मिठो भएर झन् बोल्दा बोल्दै पनि यहाँ खाइरहेको छु।
अझै ल्याइदिउँ मासु, म त अझै ल्याइदिन्छु नि, अचार ल्याइदिउँ।
आजकल काम भनेको पुरानै पुरानो मान्छे भनेको पुरानो हो कि पुरानो मान्छे भनेको पुरानै हो।
एकछिन खाइसकेको छैन। मासुले थप्दै थप्दै गर्नु खोज्छु।
पक्कै पनि मिठो भनेर फुर्की फुर्की तपाईँले यसो गर्नुभएको भन्छ मुनाहरूले पनि मलाई यो भिडियो हेरेपछि।
होइन तपाईँलाई मैले भनेको होइन कि साँच्चीकै मिठो भएछ यो मासु नि, अचार पनि मिठो छ।
पहिला जाने काम हुन्छ, आफ्नो काम सजिलो हुन्छ नि त, त्यही हो।
हो thank you मेरो भान्जी।
माछा
यस्तै पाराले फेरि रेस्टुरेन्ट खोल्नु लाउँछ नि मामाले।
अँ नि त्यही भएर म मधुरो नमिठो पकाइदिन्छु को।
मामालाई
अँ
काममा जाँदा मात्रै
सुठो क्या।
जाँदा
देखाउने हो र
उता तिमीलाई कस्तो क्युट देखिरहेको छ, तिमीलाई पनि देखाउ न।
हो के उति नि भयो, म त अब यति नै हो, म धेरै देखिनु
तपाईँ पनि आउनु नि यहाँ।
तपाईँ झन् मेन होस्ट हो, आउनु न।
हुँदैन, म धेरै देखिनु हुँदैन।
जाँदा पनि नजाँदा सर्टमा जानु।
बोल्यो नि प्यार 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 आइहाल्छ।
सो आज हाम्रो मुकबाङ भन्छ।
हुन्छ
यसपालि दिने त आउँदैन नि, उता जान्छ त्यहाँ
मान्छे के ल्याइदिनु भन्नु न।
इन्डिया जाने भनेको
मैले एक कुकर भात छ अझै, बाबालाई पनि लगिदिनु न ल।
अस्ति भन्नु नै भन्नु
भात त घरमै छ मैले।
हो सब्जी लगिदिनु ल बाबा।
बिचरा विजय
मेरो मुकबाङको च्यानल हेर्नु होला, हेर्नु होला।
बिमार चाहिँ बिमार
गाडी ठोक्काएको
D.SBBA. Follow me on Instagram.
मैले ठोक्काएँ हो नानाले।
नाना चाहिँ के खानुहुन्छ?
Guys, follow my Instagram. Bye.
रिसियो भने 3 दिन पनि बोल्दैन भन्छ।
नाना जानुहुने?
सुनिता चालभन्दा
अब कहिले आउनु?
अब एक दुई दिन पछाडि
कान्छी अरे तैँले रिस उठ्यो भने 3 दिन पनि बोल्दैन अरे भनेर भनिदियो अरे बोजूले।
आउनु ल छुट्टी हुँदा।
हो,
अहिले चिया पानी लागेको जे भने मलाई चित्त दुख्दैन भन।
होइन, यसलाई थाहा छैन मैले भनेको
तैँले त चित्त देखाउनै हुँदैन। बोजू हो, बोजू मामा माइजूले जे भने पनि चित्त देखाउनु हुँदैन।
होइन। यसो अरे माछा।
हाम्रो आमा चाहिँ गफ गर्नुहुँदैछ।
त्यो त एउटा के अरे
नाना बस्नु नाना एकछिन।
मेमोरी, अनि त्यो त ज्ञानको कुरो पो हो त, होइन र?
अनि सोध्नु चाहिँ के मलाई सोध्नु, म त माउली दिमा हो नि।
भान्जी थप्नुभयो?
यो दुई
हो। मैले
हो
नातिनी कस्तो छ अनि
हालिदिएको थपिदिइरहेको छु अनि
हो र?
ए मेरो नातिनी रिसियो भने मान्छे बात थाहा पाउँदैन,
ल तपाईँलाई कस्तो लाग्यो मैले पकाएको डबरलाई?
मलाई
अँ
मान्छेसँग ततै बोल्दा बोल्दैन,
मिठो थियो।
ए
त्यसैसँग बिहा गरेर के गर्छ
फर्स्ट टाइम यस्तो मिठो खाएको मैले, साँच्ची भनेको
खोर्सानी
होइन हौ आमा,
फर्स्ट टाइम
हो
भोलि गऱ्यो नि गरिहाल्यो भने।
देविकाल मिठो बनाएको।
माछा।
फर्स्ट टाइम हो?
फेरि
ला
उहाँ त्यस्तो मिठो बनाउँदै यहाँ चाहिँ के आएर मिठो बनायो।
तामाङसँग सोमे
मिठै थियो? ए त्यसो भए त फर्स्ट टाइम पऱ्यो लास्टमा त यार, उसले पो मेरो बेइज्जत गरिदिइहाल्यो नि।
तामाङ नाम पनि सोमे नै हो।
होइन, उहाँ क्याम्पमा उहाँ के अरे नेपालमा हुँदा के चटपटे कस्तो बनाएको थियो भन नि बुझेर।
पिरो फर्स्ट टाइम हो?
फेरि
ला
उहाँ त्यस्तो मिठो बनाउँदै यहाँ चाहिँ के आएर मिठो बनायो।
मिठै थियो? ए त्यसो भए त फर्स्ट टाइम पऱ्यो लास्टमा त यार, उसले पो मेरो बेइज्जत गरिदिइहाल्यो नि।
नाम पनि सोमे नै हो।
होइन, उहाँ क्याम्पमा उहाँ के अरे नेपालमा हुँदा के चटपटे कस्तो बनाएको थियो भन नि बुझेर।
पिरो लाउनु ए नुन।
तर तैँले के अरे साह्रै सुहाउँछ छना त एकछिनमा रिसाउँथ्यो भए दिमासँग नि बात थियो पनि। अँ
ए रमाइलो भयो है।
ल गएको है,
ल हुन्छ नानी, हस् हुन्छ, बाई बाई। हुन्छ दाजु, बाई।
ल
हुन्छ By by.
गएको ल। अब गएको पनि कहाँ रोहितहरूकोमा जाने, पर रोहितहरूकोमा जाने हजुर।
आसुङको दसैँमा पनि यस्तै भेटाउन पर्छ माछा।
भोलि कतिखेर आउँछ चाहिँ? भोलि पर्सि हुन्छ छैन। पर्सि आयो भने त बिहानै आउनु पऱ्यो नि त, फेरि मेरो काम हुन्छ।
भोलि चाहिँ छना दिनभरि घर हुन्छ।
गङ्गा तपाईँ चाहिँ हेर्नु तपाईँले कस्तो मिठो पकाएर थाल्ने सनाक सुनाक हात पनि चाटेर।
आमामा साँच्चै हाम्रो भान्जीले त नि अब डबल ल्याउनु भयो रमित हेरेर भइरहन्छ।
यो पनि हुन्छ नि रहने थिएन, यो चाहिँ हड्डी मात्रै हो, मासु होइन।
अँ नि अझै मासु खानुहुने छ नि
भयो टन्ना दुई खेप थपेँ नि
हो।
हो, मैले थपिदिएको।
तपाईँले मिठो पकाएर।
ओहो मैले पनि मिठो पकाउने रहेछु।
पकाउनु आउँदिन आउँदिन भनेर छैन, मासु होइन है, हड्डी मात्रै हो नि।
ल है मुला यो हड्डी मात्रै हो भान्जीले राख्नु भएको। अचार मिठो थियो कि अचारको बयान गर्नु हो
अचार मिठो छ है, मिठो अचार पनि खाएँ। मामाले एक बोटु ल्याइदिएको थिएँ थपेर।
हो। खासमा यो अचार चाहिँ होइन, मैले नपिरो राखेको अचार ल्याइदिएछ मामाले, अर्कै उमा थियो मैले।
ए तर मलाई हल्का नुन चाहिँ लागेर नि त, नुन एड गरेर खाएको।
नि
छनाले नुन कम्ती खान्छ अनि नुन कम्ती लगाऊ है भनेकोमा। तिमीहरूको सुँगुरको मासु ल्यायो?
ल्यान्डमा हामी सुँगुरको मासु साह्रो महँगो भएर किन्नु सकेनौँ, दुध गरिब छौँ भने त्यही भएर।
के अरे
आमामा भान्जी यो मलाई कसले ल्याइदिनु भएको?
यो चाहिँ भान्जाको साइडदेखि गिफ्ट अरे मान्छे के के ल्याइदिएछ।
हेरौँ ल। म मेरो एकमात्र भान्जा।
लाइक
वाउ बिस्कुट के हो? बिस्कुट है?
यो कुकी हो मान्छे, मिठो हुन्छ है,
ए अँ नि वाउ चक्लेट।
यो ट्राई गर्नु मिठो हुन्छ ल। यो तिनवटा फ्लेभरको रहेछ यहाँनिर नि।
अँ अँ रहेछ नि। होइन केटा मान्छेले नि यस्तो बोकेर हाम्रो भान्जाले नि।
यो चाहिँ बबल गम हो।
अँ वाउ हेर्नु त गाइस यस्तो छ।
ए ऱ्यान्डमली ओ यो तपाईँको यो यस्तो हुन्छ नि यो त्यहाँनिर।
के हो यो? ए यो गर्ने मेनिक्योर पेडिक्योर। अँ पेडिक्योरको। हाम्रो भान्जालाई कसरी थाहा भएको यो लिपस्टिक?
यो चाहिँ के एले कलरको के के लिपस्टिक हो
आमा मैले यस्तै खोजिरहेको थिएँ एक दुईवटा लिपस्टिक। अँ अघि हेरेको भेटिनँ कि उहाँ मामासँग गएर ठिक्क हाम्रो भान्जाले पनि ल्याउनु भएछ।
I think यो के अरे ओ उहाँले मान्छेले खाना खानु। ए यो चाहिँ लिप ओइल अरे, तपाईँलाई यो विन्टरमा काम लाग्ने रहेछ मान्छे।
अँ नि आमामा हाम्रो भान्जालाई त
तपाईँ यो मैले अलरेडी गर्दैछ होइन, हेयर कट गर्दा राम्रो हुन्छ कट।
ल्याइदिनु भएको छ। अँ
अनि ए फोन पनि ल्याइदिएछ।
ल नि नयाँ राख्ने, अब तपाईँले ल्याइदिनु भएकै छ यहाँ। हाम्रो भान्जाले पनि यत्रो अरू के के छ हौ आमामा।
यो हुन्छ युज गर्दा यो के यसले यो के लङ वेयर फर्मुला अरे।
ल यो पनि मलाई चाहिरहेको थियो,
यो चाहिँ I think lip liner होला।
line लिप लाइनर नै हो।
ए कलर राम्रो पिक गरेछ त नि।
नि
अनि यो चाहिँ के रहेछ, लिप प्लमहरू, त्यो हल्का त्यो हुन्छ नि प्लम हल्का ठुलो ठुलो बनाउँछ नि त्यस्तो रहेछ।
के हो? अँ ए अँ
मोइस्चराइजर विथ प्लम कहाँनिर ओ किटक्याट ल्याएछ मान्छेलाई।
भान्जाले त गर्ने गर्नुभएछ।
अनि यो चाहिँ के हो, आइलाइनर माइजूलाई चाहिरहेको थियो एलए कलर्सको I think त्यो के अरे गयो होला कि स्टोरमा हो माइजूलाई खाना इन्भाइट गरेर केही लगिदिउँ लगिदिउँ भनेर यस्तो देख्यो होला कि ऱ्यान्डम पिक गरेर ल्याएको यसलाई, किनकि यसको त्यसलाई यसको नलेज चाहिँ केही छैन।
ए कम्ती छैन भान्जीले अस्ति दिनुभएको पनि है। नि होला नि, अँ रहेछ नि। अँ तर पनि काम दिनै दिने ल्याउनु भएछ। Thank you भान्जा, मेरो प्यारो भान्जा, लु खै मेरो एक मात्र भान्जा।
कहाँदेखि मलाई थाहै थिएन यसले यस्तो पिक गर्छ भनेर।
र त म त छक्क परेँ भान्जाको गिफ्ट
कि ए के अरे ए एरिनाले यो लैजाऊ भनेर देखायो कि अन्त नि
के हो कि नि? के हाल्नु भान्जाले आफैले हो? सोध्नु ल चुपचाप तपाईँले।
जान्दैन नि, मलाई त केही किनिदिँदैन, माइजूलाई हो फर्स्ट टाइम किनेको।
हो हो आमामा साथीहरू हेर्नु न मेरो भान्जाले यहाँनिर के के हो के के हो।
माइजूलाई युजफुल हुने ल्याइदिएछ।
ल अब आवश्यकता नै ल्याइदिनु भएछ। Thank you मेरो भान्जालाई फेरि पनि। होइन भान्जी, भान्जी छक्क पर्नु
मलाई चाहिँ हाँस उठिरहेको छ, त्यसले फर्स्ट टाइम गिफ्ट दिएको त्यही भएर। हजुर दिने मान्छेले दिन्छ पैसाहरू, तर यसको जान्दैन कि मामा।
हो नि। हेर्नु न तपाईँको भान्जाले यहाँ गिफ्ट ल्याइदिनु भएको, हेर्नु त।
कसो मलाई कल गरेर कहाँको
यो कहिले खाने? खाने भान्जी?
खानु नि खानु नि।
होइन खाने भए खानु, खाऊँ ल ल। आमामा चक्लेट पनि। यो चाहिँ हाम्रो सिसमीहरू पागल हुन्छ देखाउने, खानेकुरा देखाउनु चाहिँ। यो किटक्याट र यो खानेकुरा यो देखाउनु चाहिँ होइन। हाम्रो भान्जा त देखा पर्नु जस्तो छ त। ल किन नि
कता हिँड्यो नि आएर
अझै भान्जा
फोन लगाएर
ऊ मामालाई
लगाउनु हुँदैछ।
ए हुन्छ यो तर
उसले के पस्नु भएको छैन उसले पहिले के भनिदिएको छ
हो यस्तो हुँदो रहेछ यो चाहिँ। कसलाई
भाइलाई।
मिठो लाग्यो?
गुलियो त मिठो छ
मिठो छ गाई। आमा खानु हुने बिस्कुट?
खानु सुगर फ्री पीडित के डायबिटिज
ल
लास्टै छुट्टी खाने
त्यो कसलाई के मान्छे thank you सुकमालाई त्यो देख्न
सुकेर लेख्न आँटेको।
कसले?
हेर्ला नि त हो नि।
ए मान्छे हेर्दैन तपाईँलाई कल गरेर
आमामामा म त मेरो कान्छा भँदै आउँदैन भनेर झन् आएन।
भान्जा आउन एउटा फोटो खिच्छु। नमस्ते
ह्याप्पी दसैँ आमा र
सुमन भान्जा।
कान्छा भँदा तिम्रो देवर यो
गिफ्ट कहाँदेखि किनेर ल्याइदिएको यसलाई?
मिठो रहेछ।
अघिको दाजु यो भाइ
तर त कसले पिक गर्नु सिकाएको थियो
ए हिजो
मेरो कान्छा भँदा यो
मेकअप ऱ्यान्डम मलाई केही किनिदिँदैन नि त।
कान्छी अघिको चाहिँ दाजु यो चाहिँ भाइ।
हजुर हजुर हिजो भेटेको चाहिँ दाजु।
भाइ गाडी किन्नु
म त भित्र के को बाहिर के को
भान्जा I love you है ल। ए thank you पो भन्नु पर्ने त नि।
आज मामा
पुल खेल्नु त्यो पुल भत्किँदा आयो भोलिपल्ट म हिँड्दा
पुल खेल्ने त्यसो पुल होइन के अरे दिमा फेरि भनिदिनु नि
आर्मी पुलिसले त्यो हतार हतार हुन्छ कि बसेर उठ्दै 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 कुद्दै खान्छ। मेरो नाति आर्मी होइन पुलिस होइन, बसेर
ब्रो, के अरे आर्मी पुलिस होइन अरे त्यो, त्यही भएर उठेर नखारे बसेर खारे।
बसेर खा।
यहाँ हाम्रो दिमाले भनेको, दिमा यता हेरिदिनु नि एकखेप।
मिलिट्रीमा जोइन हुनु।
यता हुनुहुन्छ हाम्रो प्यारो प्यारो भाइ, हाई भन्दै भाइ।
कहाँ जाइ
यहाँ हुनुहुन्छ आजको होस्ट।
अब बुहारीले न कहिले कहिले
यति मिठो पकाउनु हुँदो रहेछ तर पकाउनै जान्दिनँ जहिले ढाँट्नुहुन्छ।
दामी पकाइदियो। ए मैले त्यहाँनिर हेर केटी हो, मलाई त्यही भएर नपत्याएको होइन, मैले यस्तो दामी पकाइदिइहाल्छ, सबले मन परायो देख्यौ।
माइजू तपाईँ त डन हुन्छ नि, दादाले धम्काएर जसरी भन्नुहुन्छ नि र केटी हो।
मलाई नपत्याएको होइन, खाने पक्नु सक्दैन भने भान्जा कति मिठो छ भनिदिनु पर्यो।
यता यता कान्छी कान्छा देवरले हाम्रो भाउजू अहिले बोल्यो बा हो कि होइन भन्यो होला।
हजुर।
ऊ चाहिँ कान्छा देवर हो नि फेरि।
भाइलाई पनि टेस्ट गरेर भाइ खानु नखाने।
चिने देवर
आज माइजूले मात्रै पकाउनु भयो कि मामाले पनि हेल्प गर्नुभयो? माइजू अलिअलि मात्रै भयो
मामाले अलिअलि, मामाले त भाँडा धुनु मात्रै, भाँडा धुनु।
भाँडो धुनु त्यति भयो भने भइगयो नि।
पकाएको जति बुहारीले पकाएको छोराले धुने, म चाहिँ यहाँ खा सोफामा बसेर कति बेला दिन्छ भनेर
हो र,
भान्जा भात ल्याइदिनु।
कति बेला दिन्छ भनेर पर्खै बसेँ।
हो र।
कान्छा
यता चाहिँ माइजूले के अरे भान्जालाई खाना थपेको अवस्था। हेर न माइजू के पारेर थपाइ हो माइजू?
अलिक लगाइदिउँ।
हुन्छ मान्छे
पाठकको सम्झिनु भएर यस्तो मागेको राम्रो हुन्छ।
ब्रोलाई त ह्यान्डसम देख्छ त, अनि मैले कपाल काटेको हेर्नु नि।
Appreciate, bro.
माइजूले दामी काट्दैछ माइजूले।
पाठकको बुहारी, पाठकको छोरीले बुहारी।
लु भान्जा के छ हौ?
धन्यवाद मान्छे।
अब
किन धन्यवाद चाहिँ?
यता देवर भाइले,
मिठो मिठो खाना।
अँ
यता देवर भाइ,
मिठो मिठो खाना मात्रै हो नि।
अनि देवर भाइले खोइ बोलेकै छैन।
खोइ भन्नु त भएन।
माइजू thank you, खाना मिठो पकाएर इन्भाइट गर्नुभएको, सबै मिठो थियो।
लु भान्जालाई पो भन्नुभएको अनि त
यो देवर भाइ
सक्यो।
देवरले त खानु भएन। देवर बाबु कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ, खानु भएन।
त्यो को कति
देवर बाबु सिङ्गल है,
अँ हो।
घरको खाना आएको नि।
ऊ भाइ दिछ।
यस्तै छ तपाईँको देवर रोहितको भाइ कान्छा यो मेरो दाजुको
हिजो रोहित भाइलाई चाहिँ देखेँ।
रोहितको भाइ
अनि भान्जा अरू केही छ? केही कसैलाई सन्देश दिनु छ?
भन्ने कुरा
के
मेरो कान्छा भए अलिकति
यता हेर्नु न हौ।
के छैन मान्छे।
होसै छ।
केही छैन? आज छुट्टी होइन?
अब भागे भागे।
भोलि पनि छुट्टी हो?
हजुर मान्छे, हजुर
ए ल ल।
हुन्छ मान्छे, धन्यवाद मान्छे।
अनि नाना चाहिँ कसले पुऱ्याइदिने घरमा?
यो बोका केटा हो, म त बोक्दिनँ नि यत्रो।
भान्जा हिँड्नुभएको?
भाइ हुँदा हुँदै दिदीले
ओ
भान्जा यी भाँडी बोक्नु, तपाईँलाई त्यस्तो ज्ञानी मान्छे हुँदा।
पापालाई
हेर डिम्पल देखाएको
अरे
सब्जीहरू पकाएर पठाइदिएको
ल मान्छे धन्यवाद।
हुन्छ, ल ल
के चाहिँ
तरकारीहरू लाग्यो
लगाइदिएको छु।
ठिक लागेको छ।
मैले लाग्यो। हजुर thank you, मिठो खाना पकाएर बोलाउनु एकदम मिठो थियो।
हजुर हो।
फेरि फेरि यस्तै मिठो गरेर बोलाउँदै गर्नु।
ल यसरी मैले बनाएको खानेकुराको बयान व्याख्या गरिदिनु भएको लागि धन्यवाद, आइदिनु भयो।
बाई सबैजना।
बाई बाई
मामा गएकै दिन
ल ल ल बाई,
बाई भन्नु आमा। बाई। अँ अँ
गएकै
ल ल
अँ
दुई खेप हिर्काएर भने गएकै भने।
नबिर्सी फेरि आउनु नि।
टमाटर एक दुई शब्द।
के अरे ठिकै छ होइन। अब नाना भेनाहरू भान्जा भान्जीहरू आएर खानासाना खाएर मजाले मिठो मानेर खाइदिएकोमा खुसी लाग्यो। मेरो सीता श्रीमतीले चाहिँ एकदम मिठो मेहनत
मेहनत गरेर पकायो।
गरेर पकाएको एकदम दामी छ मिठो। अब आमाले एकछिन खान्छिन् अब यो। अब
मेरो कान्छी बुहारीले, कान्छी बुहारी आयो पकायो, मैले खानु पाएँ। मलाई कान्छी बुहारी आयो राम्रै छ।
राम्रो छ आमा। नुन चर्को लाउँछ र त है
त्यो नुन चटनी लगाएको पनि भन्दिनँ।
भन्नुहुन्न, बिस्तारै बानी हुन्छ।
अब म एक्लै पकाएर खान्थेँ, छोरालाई पकाएर दिन्थेँ। बुहारी आयो अहिले म पकाउनु परेको छैन।
हजुर हजुर।
मलाई त ठिकै लाग्यो। बुहारीले पकाइदिन्छ, म अब केही दाँत फुक्लेको बुढीले पकाउनु सक्दिनँ, बसिरहन्छु।
अँ अँ पालो नि अब त होइन। ल बाई बाई भनिदिनु न त
Bye
by,
अब। By by सबैजनालाई गुड नाइट आमा।
bye, good night, good night.
good night.
अँ
तिमीहरूले सिकायो भने।
ल एन्ड गर, एन्ड गर।
Okay, bye bye everybody guys.